Hello and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। And welcome back to my new video at Miss Vlog है, डेली भ्लग हो। अनि आज नि बिहानै उठेर म रेडी भएको छु जानलाई, काम जानु पऱ्यो नि त होइन। आज चाहिँ अलिक छिटै बोलाएको छ, लगभग 6:30 बजे जस्तो बोलाएको छ। अनि अहिले कति 5:30 जस्तो हुन थाल्यो, अनि निस्किन्छु म। हिजो रातभरि पनि पानी पऱ्यो क्या पुरै, त्यही भएर यो सब बाटोहरू सब भिजिरहेको छ है, सब वेट छ। तर आज चाहिँ बिहान एकछिन पानी पर्छ अनि दिउँसो चाहिँ पर्दैन जस्तो देखाएको छ। सो तर हिजो पानी दह्रो परेको भएर है बिहान बिहान हुस्सु लागिरहेको छ अलिअलि होइन, त्यस्तो धेरै त छैन। अनि यहीँ छ गाडी मेरो। सो अहिले हल्का फुल्का उज्यालो हुन थालिसकेको छ होइन। अहिले अब बल्ल 5:30 हुँदैछ अनि लगभग कति 37 मिनट लाग्ने रहेछ होइन, 32 किलोमिटर छ। बिहान बिहान उठेर काम गर्न थालेपछि चाहिँ दिनै लामो भए जस्तो हुन्छ। अनि लाइक रातिको काम गरियो भने चाहिँ फेरि दिन गएको नै थाहा हुँदैन क्या, कति दिन भयो भनेरै थाहा हुँदैन क्या। एज मैले पहिला गर्थेँ नि, जुन चाहिँ रातिको काम नाइट सिफ्ट गर्थेँ, त्यो गर्दाखेरि चाहिँ कति छिटो 6 महिना मैले त्यो काम गरिसकेको छु थाहै भएको थिएन क्या। अनि यो दिउँसो बिहानदेखि अब दिउँसोसम्म हुने काम यो गर्न थालेपछि चाहिँ कति लामो दिन जस्तो लाग्छ क्या। बेलुका सुत्न चाहिँ टाइममै सुत्नुपर्छ। अनि म यो जहिले बिहान जाने काम जाने बाटोमा चाहिँ कति धेरै स्पिड क्यामेरा छ क्या, लगभग 9-10 वटा छ क्या। यहीँ हेर्नु मोबाइलमा लाइक एउटा दुईवटा तिनवटा अहिले नै यहीँ देखिरहेको छ। म अहिले बाटोमा पनि एउटा दुईवटा देखाउँछु है। अब मैले कति 3-4वटा त कटेरै आइसक्यो क्या स्पिड क्यामेराहरू। अनि त्यो चाहिँ लाइक जोन अनुसारले ठाउँ अनुसारले स्पिड हुन्छ होइन। सो यहाँको अहिले अब एउटा स्पिड क्यामेरा आउँदैछ। सो यहाँनिरको स्पिड क्यामेरा चाहिँ 60को छ, उतापट्टि छ त्यो चाहिँ होइन, देखिएन। यस्तो यस्तो बोर्डहरू हुन्छ है स्पिड क्यामेरा आउनुभन्दा अगाडि चाहिँ। सो यहाँनिर पनि स्पिड क्यामेरा छ भनेर भनिरहेको छ। अब पानी पर्न थाल्यो होइन, बिहान त खत्रै ठुलो पानी पर्छ जस्तो देखाएको थियो वेदर एपमा, अर weather forecast, Apple weather फोरकास्टमा चाहिँ पर्न सक्छ है। सो यहाँनिर ऊ परपट्टि एउटा स्पिड क्यामेरा छ क्या त्यहाँनिर। अनि त्यसले यताको पनि भ्याउँछ उताको पनि भ्याउँछ, मेनली चाहिँ उताको भ्याउँछ। त्यसले जहाँसम्मको भ्याउँछ त्यहाँसम्मको खिचिदिन्छ क्या फोटो। सो त्यो भएर चाहिँ रिस्क लिनु हुँदैन स्पिड क्यामेराहरू भएको ठाउँमा चाहिँ। 60को जोन छ भने 60भन्दा माथि, अब यो जस्तै यो 70को जोन आयो नि त, यो 70को जोन छ भने 70मै जानु पऱ्यो। त्यसरी जतिको जोन हो त्यतिमै जानुपर्छ यस्तो यो स्पिड क्यामेराहरू भएको ठाउँमा चाहिँ। अरू सबै बाटोहरूमा पनि त्यसरी नै चलाउनु पर्छ, किनकि अचानक बिचमा कहिले फेरि हाइवे पेट्रोल आइदियो, हाइवे पेट्रोलले भेट्यो भने चाहिँ अब त्यहाँको जोनभन्दा जस्तै अब 50को जोन छ भने हजुर चाहिँ 60 गइरहेछ, 65 गइरहेछ भने चाहिँ फाइन काटिदिइहाल्छ त्यसले, 15 स्पिड धेरै गएको भनेर लगभग 500-600को फाइन काटिदिन सक्छ। अनि अझै 30-40 स्पिड धेरै गयो भने त 1000-1500कै फाइन काटिदिन्छ क्या। सो मैले चाहिँ एभरेजमा लाइक त्यति काटिदिनु सक्छ, अब अलिअलि माथि तल हुनसक्छ तर नर्मली त्यति त्यति काटिदिन्छ क्या। अलराइट, म वेयर हाउस लिएर आइपुगेँ है। यहाँनिर चाहिँ लाइक धेरैजनाको कन्ट्र्याक्ट, दुई तिनजना कन्ट्र्याक्टरहरू छन्, अनि त्यही भएर अरू अरू कन्ट्र्याक्टरहरूको चाहिँ साइन मतलब सर्टिङ गर्न थालिसकेको छ। हाम्रो कन्ट्र्याक्टरको चाहिँ त्यस्तो कोही आएको छैन, ऊ त्यो जतिस भन्ने आएको छ है। अनि म भएँ, हामी दुईजना मात्र आएको छौँ अहिले। सो अब सर्टिङ गर्न थालौँ। मेरो आज रन 265 नै दिएको छ वोलङ्गन। किसे भाइ
और भाई कैसे भाई 265
26 आज भी उल्लङ्घन, आज भी उल्लङ्घन।
क्या जी यार, उसमें तो लिखा ही है तुम्हारा इजी बोलूँगा।
कर्नेल नहीं है क्या आज?
ये क्या है जो कैमरा आई व्लॉगिंग हो रहा है?
कैमरा है। ए कैसे हो?
अच्छा इसमें व्लॉगिंग करते हो क्या? अच्छा चल रहा है।
हाँ चल रहा है, चल रहा है। तुम्हारा कैसे हो?
कैसा भाई?
बढ़िया।
और भाई बढ़िया। नेपाल बहुत अच्छा देश है, हमारा पड़ोसी देश है।
हाँ, और कैसे हो? कैसा चल रहा है तुम्हारा काम?
काम धाम सब ठीक चल रहा है भैया, आपके सामने ही है।
हाँ, ये भी कैसा रहा होल वीक?
ये वाला भी भाई कहीं मत चढ़ाई हो यार, अरे बड़ी लस्सी हो रही है। ये भी बहुत खराब रहा, इसे कट।
खराब? हाँ, नहीं नहीं, ये डेली व्लॉग में जो भी डाल सकते हैं, लाइक अपना एक्सपीरियंस तो डालना है ना।
ये मैं पहन सकता हूँ ये?
हाँ जरूर ट्राई करो।
संगी संगी
ल है, क्यामेरा लिएर कता गयो कता गयो खोज्दैछ कसलाई हो यहाँ बसेर।
अबे कहाँ है? हैं कहाँ पे? आ रहा हूँ मैं भी। संगी
हाँ
कहाँ है?
पहले आ तुझे मैं।
ये आप कैमरे की नज़र में है।
ये कहाँ से?
एक भाई ब्लॉगिंग कर रहा था, उसका उतार ये वो भाई नेपाली भाई हैं हमारे यार।
अच्छे A1 भाई है यार। अच्छा हमें व्लॉग में डालते हैं
बिल्कुल क्यों नहीं डालेंगे, सारी रिकॉर्डिंग करिए। और बताए पाकिस्तान के बारे में। अरे हाथ धो पहले ऐसे ही।
पाकिस्तान। मैंने अभी स्टार्ट ही नहीं किया सिस्टम।
अच्छा मुद्दा शुरू नहीं किया
मतलब अभी मैंने कहा यार तेरे पे मैं एहसान करूँ, इसीलिए मैं रुक गया हूँ।
तभी कहूँ मैं तो ठीक है।
मैंने कहा क्या सुनता है मेरा कल का खाया पिया यार, वो रंग यार पता नहीं क्या ही बहन
चलो आ जाओ भाई यार है कोई नहीं भाई, ये तो जिंदगी का एक मोड़ है, ये उतार चढ़ाव
सिलवे ऐसे नहीं होगा, हो जाएगा ना, फेल तो नहीं होगा।
बिल्कुल क्यों नहीं होगा भाई यार, आप कोशिश करोगे क्यों नहीं होगा। आ जा मेरा
भरिन्छ होला।
ओए भाइ
ये लो भाई। वो बाथरूम में था भाई, मैं बाथरूम में घुस गया मैं, उसकी ब्लॉगिंग बाथरूम में कर दी मैं।
ल के छ तिम्रो हालखबर?
बेलान।
पेलान त ल ठिक छ। अलराइट, एउटा ट्रली चाहिँ यहाँ ल्याएर राखेँ है। अब अर्को पनि ट्रली होला, त्यो पनि लिएर आउनु पर्नेछ, सो लिएर आउँ। अलराइट, सर्टिङ गर्न सकियो होइन, यस्तो छ। अब लोडिङ सुरु गर्नुपर्छ। ए हालौँ, हालत बेहाल छ हौ, सबै बक्सा बक्सा छ क्या आजभोलि। स्याचेसहरू कमै छ, यो नभए पहिला धेरै धेरै हुन्थ्यो। अब स्याचेस चाहिँ कम छ तर बक्सा धेरै छ। लगभग 200वटा रहेछ यार आज त, त्यही हो। सो तर आज अलिक छिटो सकिन्छ होला, हेर्दै जाउँ कस्तो हुन्छ है। ल लोडिङ स्टार्ट गर्छु। अब लोडिङ गर्न सकियो, यस्तो छ यहाँ, यस्तो छ। पछाडिपट्टि केही देखेको छैन तर लाइक भरिभराउ छ। अनि अरू अरू साथीहरूले चाहिँ गर्दै नै छन् होइन, यतादेखि यता पुरै। अब म चाहिँ निस्किनु लागेको। म चाहिँ अब लगभग कति बज्यो, 7:49 भइसक्यो। म 16मा 6:10 कि 6:15तिर आइपुगेको थिएँ। अहिले अब 7:49 भइसक्यो भनेपछि लगभग एक घन्टा 1.5 घन्टा लाग्यो लोडिङ गर्ने। अब निस्क्यौँ, कति टाइम लाग्छ हेरौँ है। सो गाइस, पानी पर्न चाहिँ रोकिसक्यो होइन। अनि अहिले चाहिँ लाइक क्लियर छ सबै कुराहरू। तर यहाँनिर बाटोमा उता ओलोङ्गन जाने बाटोमा चाहिँ कस्तो छ त्यो म्यापमा चाहिँ अलिअलि कस्तो कस्तो देखाइरहेको थियो, त्यो पनि हेरौँ कस्तो हुन्छ है। कस्तो दामी देखेको क्या यो बाटो। अनि त्यसपछि यो लाइक साइड साइडमा हरियाली जङ्गल होइन। इन्जोय the view guys है। कस्तो आनन्द खालको फिल आउँछ क्या यस्तो ठाउँमा पुगेपछि चाहिँ। काइन्ड अफ नेपालकै जस्तो बाटो छ है यो चाहिँ। उता चौतारातिर जाँदाखेरि हुन्छ नि, त्यस्तै यस्तै साइड साइडमा दुई साइडतिरै के भन्छ रुखहरू, अनि त्यसपछि बिचमा बाटोहरू चाहिँ यत्रो अलिक ठुलो चाहिँ थिएन, तर लाइक सानो सानै थियो, तर काइन्ड अफ यस्तै भ्यू छ क्या, यस्तै लिटरली। सो अहिले चाहिँ म यो इङ्गडेन भन्ने ठाउँ, इङ्गडेन होइन हितकोट हो र, हितकोट भन्ने ठाउँ आइपुगेँ। सो यहाँबाट चाहिँ अब फ्रिवे सुरु भयो होइन, ठ्याक्क 100को बाटो सुरु भएको छ। ल अब स्पिड बढाउँ, 90 100 पुग्यो। अब गियर चेन्ज गरेर टच्च छोरा मात्र राख्यो। सो यो 100को स्पिड जाँदा त ऊ यस्तो यस्तो अभोइड गर्नुपर्छ क्या, यो जुन पनि पानी जमेर बसेको छ नि रोड साइडमा, त्यो अभोइड गरिन भने चाहिँ गाडी यस्तो लाइक स्पिड पनि स्लो हुन्छ अनि यस्तो ढल्किने चान्सेस धेरै हुन्छ क्या। कस्तो दामी देखेछ क्या आज चाहिँ, क्लियर छ क्या सबै कुरा। भिडियोमा चाहिँ कतिको देखिरहेको छ कि छैन है, तर एकदम क्लियर छ क्या आज, यस्तो राम्रो। मलाई पर्सनली नै यो अहिलेसम्म ओलोङ्गन आएको मध्येमा आज चाहिँ ओहो कस्तो सफा कस्तो हुन्छ नि सिनहरू हेरेर मजा आइरहेको छ क्या। अझ यता यतापट्टिको त्यो डाँडा काँडाहरू अलि मजाले देखाएको छैन अहिले। अब बुली पासबाट तल झर्ने बेलामा म त्यो देखाउँछु है, कस्तो दामी देखिन्छ क्या। अलराइट, अब चाहिँ अलिकति यो हुन्छ नि फग भएको एरिया पुग्नलाई यो बादल चाहिँ लाइक बादल ठोकिएको भनौँ न यो डाँडामा यस्तो छ। यता त पुरै नै उ नै भइसकेको छ। अब यहाँनिर हामी छिर्नु लागेको पनि त्यही हो। ओहो पुरै घमासान रहेछ नि त नि। हैट, कस्तो खतरा देख्यो। ल छिर्यो है। यस्तो ठाउँमा चाहिँ भिजिबिलिटी लास्टै लो हुन्छ क्या, भिजिबिलिटी भन्छ। त्यही पनि अब स्लो जाने कुरो त भएन। ए केही नै नदेखिने त ल। आमामा ल है ल है, केही देखिँदैन त। यस्तो बेला चाहिँ, यस्तो नदेखिने बेला चाहिँ यहाँनिर नर्मली हाजार्ड लाइट्सहरू बाल्यो भने चाहिँ पछाडिपट्टि आउने, अब यहाँनिर पनि साइनबोर्ड पनि देखाएको छ, fog ahead use hazard lights भनेर होइन। यसरी हाजार्ड लाइट बाल्यो भने चाहिँ पछाडिपट्टि आउनेले देख्छ भनेर हो। तर अब खासै त्यस्तो धेरै छैन जस्तो लाग्यो। यहाँ त क्लियर रहेछ, अझ अगाडि पनि छ जस्तो। ए आइ ल झन् बुल्ली पासबाट तल कस्तो दामी देखिन्छ भनेको अब हेर्ने नपाउनु भयो जस्तो त्यही पनि देखिन्छ कि यस्तो छ है, केही नै देखिरहेको छैन यहाँ चाहिँ। ल पुरै नै क्या, पुरै नै। मलाई चाहिँ यस्तो ठाउँमा चलाउनु चाहिँ मजा लाग्छ क्या फेरि। अब हामी जान्छौँ बुल्ली पासतिर। ए आम्मामामामामा, सब त्यो हुन्छ नि बादलले ढाके जस्तो छ क्या, फगले। ल ल ल के भयो त्यो गाडी फेरि? गाडी बिग्रेर त्यहाँनिर टाउ गर्न लागेको रहेछ। यस्तो मान्छे चाहिँ चाहिन्छ क्या, यस्तो ठाउँहरूमा है। झन् यस्तो नदेख्ने ठाउँमा त्यस्तो भएपछि त अनि त्यस्तो ठाउँमा चाहिँ पुलिस चाहिँ पुगिहाल्यो भने चाहिँ यो जुन चाहिँ ट्राफिक त्यो मान्छेले कन्ट्रोल गरिरहेको थियो नि, यताबाट रोक्ने यताबाट पठाउने, त्यो चाहिँ सजिलो हुन्छ क्या एकदमै। किनकि अब पुलिसहरूको भए हाइवेस हुन्छ नि त होइन, जुन चाहिँ मैले अस्ति लगाइरहेको छु। अनि हाइवेसहरू चाहिँ लाइक डिटेक्ट गर्न सजिलो हुन्छ क्या, डिटेक्ट हुन्छ नै भनौँ न, टाढैबाट पनि त्यो हाइवेस त टल्किन्छ नि त। सो त्यो भएर चाहिँ सजिलो हुन्छ पुलिसहरू भयो भने। अनि उनीहरूलाई थाहा पनि हुन्छ कताको रोक्ने कताको पठाउने भनेर। सो अलमोस्ट हामी चाहिँ वोलोङ्गन भन्दा पनि वोलोङ्गन भनेको चाहिँ लाइक अलिकति उता सिबिडी नै छ, वोलोङ्गन चाहिँ वोलोङ्गन नै भन्छ यसलाई होइन, यो सबअपलाई, तर ए सिटीलाई भनौँ न। अनि यो सबअप चाहिँ बुल्ली भन्ने सबअप हो, यहाँबाट चाहिँ बुल्ली सुरु हुन्छ अलि तलबाट चाहिँ। सो गाइस म चाहिँ यहाँ फर्स्ट पार्सल ड्रप अफ गर्ने ठाउँमा आइपुगेँ है, यहीँनिर छ। अनि त्यही भर्खरै आएको बाटो अहिले यहाँनिर डाँडामा पुरै त्यो फुस्सुले ढाकेको छ है, अहिले पनि त्यो यता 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 सर्दै आइरहेछ क्या, यता यता। अनि त्यही दामी देखिरहेछ यहाँबाट, हेरिरहोस् त क्या, कतै बसेर चिया सट्ट सट्ट चिया सिप हान्दै होइन, डाँडामा बसेर हेरेर बस्ने खालको छ। एकदम रमाइलो लाग्छ क्या यो नेचुरल थिङ्सहरू चाहिँ मलाई चाहिँ। सो त्यही नै हो, अब काम गर्नु परिहाल्यो। ल अब म कामतिर लाग्छु, धमाधम डेलिभर गर्न थाल्छु है।
5 hours later.
So alright guys, काम पनि भ्याइयो है, लगभग 203वटा पार्सल थियो, सबै डेलिभरी गरेर भ्याएँ मैले। कति सुरु गर्दाखेरि 9:30 जस्तो भएको थियो, अहिले सकिँदा चाहिँ 3 बजिरहेको छ, अलमोस्ट डन। अब घरतिर निस्किनु पर्ला है। Let's go.